नमस्ते।
नमस्ते।
हजुरले यो सपना भिलेजले जुन तपाईँको योभन्दा अगाडि पुरस्कार वितरण गरे नि, त्योभन्दा अगाडि पनि तपाईँलाई बोकाहरूले गाउँमा बाँडेको थियो।
हजुर। हजुर।
अनि तपाईँले पनि पुरस्कार पाउनुभयो अरे भन्ने सुन्छु मैले।
पायो सर।
अनि त्यसमा के के गर्नुभयो भन्नु त?
अनि बाख्राको बिरुवा किने, अनि के अरे विकास बाख्रा यसै आउँदैन, लोकल बाख्रा किन्यो गाउँघरबाटै। अनि त्यो भर्खर छोरा सुरु भयो।
हजुर।
अब आजै के अरे उस्तै खोर राम्रोसँग बनायो भने बोका पनि पाउनुहुन्छ पाल्नुलाई भनिरहेको छु। के अरे त्यो अर्को खोर पनि बनाउँला, बोका पनि पालौँला भनेर आशा लागिरहेको छु।
ए, तपाईँले चाहिँ के पुरस्कार जित्नु भएको थियो?
त्यो के अरे अब नगद पैसा नै दिनुभयो उहाँहरूले।
कति पैसा दिएको थियो तपाईँलाई?
अनि 10,000 दिनुभएको, 10,000।
10,000 जित्नु भएको हो? ए, 10,000 किन जित्नु भएको?
अनि 10,000को चाहिँ मैले दुईवटा बाख्रा किनेँ, दुईवटा बारो के अरे छोरा भइसक्यो।
10,000 रुपियाँ तपाईँले पुरस्कार पाउनुभयो।
पायो।
10,000बाट दुईवटा बाख्रा किन्नुभयो।
हजुर, छोरा भयो।
दुईवटाबाट कतिवटा भयो अहिले? छवटा भयो। अनि त्यसपछि अनि त्यो 10,000 रुपियाँ किन दिएको तपाईँलाई? के गरेर पाउनुभयो?
अब के यो घर सफा सुग्घर गरेर बस्नुपर्छ भन्यो होइन। अनि घर पनि सफा सुग्घर गर्यो, अनि टोयलेटको व्यवस्था पनि गर्यो। त्यहाँदेखि ए सफा सुग्घर हुँदो रहेछ भनेर तपाईँले पुरस्कार पाउनुहुन्छ भनेर उहाँहरूले कुरा गर्नुभयो। अनि अब जस्तो जतिसुकै भए नि पुरस्कार भनेको ठुलो हो, पर भए नि धेरै भए नि भनेर मेरो आशा लाग्यो। अनि के अरे एउटा त बिरुवा त किन्छु, चिनो किन्छु के अरे पुरस्कारको चिनो भनेर बाख्रा किने।
ए, भनेपछि तपाईँ पुरस्कार जित्नुभयो, पुरस्कारको चिनो चाहिँ म बाख्रा किन्छु भनेर अनि बाख्रा पाल्न सुरु गर्नुभयो।
हजुर, छोरा भएको छ अझै।
अहिले छवटा भएको छ बाख्रा। ए, खुसी हुनुहुन्छ है?
खुसी।
ए, फेरि पनि हुँदैछ अरे भनेर चाहिँ अब फेरि पुरस्कार जित्नुहुन्छ के गर्नुहुन्छ होला
खै अब जित्यो भने त धन्यवाद भन्थ्यो जस्तो मलाई लाग्छ।
है? ल, आशा गरौँ जित्नुहुन्छ भन्ने है।
आशा खेती जस्तै आफूले गरेको खेती जस्तै आशा खेती हो, जित्यो भने त धन्यवादै जस्तो।
अब साथीहरूले सरहरूले के दिनुहुन्छ, नम्बरमा भर पर्छ।
हजुर,
अब हजुरले कसरी गर्नुभएको त्यसमा नै भर पर्छ है हजुर। ल, नमस्ते हजुर।
नमस्कार।